सबैजनालाई सेवारो नमस्कार। म मौसम इम्बुङ लिम्बू, तपाईँहरूको प्यारो फुलेन्देको बाउ। आज चाहिँ तपाईँहरूलाई विशेष गरेर मैले काउलुन सहर अलिकति उज्यालो भएको बेला देखाउन खोज्दैछु। यो काउलुन हो हङकङको, र यो तल देखिएको विशेष यो ठाउँ पहिला चाहिँ पुरानो एयरपोर्ट थियो यहाँनिर, काइतक एयरपोर्ट भन्थे। अहिले चाहिँ अब एयरपोर्ट चाहिँ न्यू टेरिटोरी भन्नेतिर उता चेप्लाकोक भन्नेमा सारिएको छ। विशेष अब अहिले चाहिँ यहाँनिर ठुल्ठुलो चिजहरू बनिँदैछ, चिज भन्नाले अब भवनहरू बनिँदैछ। र यो तल देखिएको निलो अब अर्कोचोटि चिनले ओलम्पिक खेल खेलाउँदा चाहिँ यहाँनिर खेलाउन सक्छ भन्ने आकलन छ। यो अत्यन्तै ठुलो एउटा स्टेडियम बनिँदैछ यहाँनिर, यो काउलुनको यो पुरानो एयरपोर्टमा भनौँ। र पर देखिएको कालो टावर र सेतो टावर, यो सेतो टावर चाहिँ सेन्ट्रलमा पर्छ, यो कालो टावर चाहिँ काउलुनमा पर्छ। र यस्तो छ यो काउलुन एरिया पनि बडो रमाइलो, घरै घरहरू छ। र आज यहाँ अलिकति फुर्सदको समयमा आएको बेला तपाईँहरूलाई सम्झेर यो एउटा सानो भिडियो बनाएको छु, हेर्नुहोला। काउलुन काउलुन भनेर हङकङको सुन्नुहुन्छ। यो चाहिँ अलिकति मासतिर उचाइबाट चाहिँ यस्तो देखिन्छ र देखिएको र जानिएको कुरोहरू तपाईँहरूलाई पनि देखाइदिउँ न त भन्ने कुरा हो। हङकङमा विशेष गरेर तिनवटा क्षेत्रहरू, विकास क्षेत्रहरू, काउलुन, हङकङ आइल्यान्ड अनि न्यू टेरिटोरी भन्ने छ। यो निलो समुद्रदेखि पारी सबै हङकङ आइल्यान्ड भयो भने यो वारिपट्टि सबै काउलुन आवासीय क्षेत्र भन्छ। पल्लो चाहिँ अब विशेष हङकङको राजधानी भनौँ होइन, अन्त अहिले सबैतिर विकेन्द्रीकरण गरिएको छ। र यो विशेष आज देखिएको बाटो चाहिँ काउलुन हो। र न्यू टेरिटोरी चाहिँ धेरै पर पारीतिर छ, आज देखिएको छैन। कुनै दिन म न्यू टेरिटोरी पनि देखाउँछु। र यो हङकङमा चाहिँ 18वटा जिल्ला, 3टा विकास क्षेत्र रहेको जानकारी मैले पाएको छु। र त्यो मध्येमा यो काउलुन आवासीय क्षेत्र पनि अहिले आवासीय मात्रै नभएर इन्डस्ट्रियल, पर्यटकीय हरेक कुरोले युक्त क्षेत्र भएको छ। आज तपाईँहरूलाई यो छोटो भिडियो देखाउनु पाएँ, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हेरिरहनुहोला, माया गरिरहनुहोला है त। ल आसेवारो क्यारेको।